मैले निर्मलालाई बलात्कार गरेको हुँ। हामीले प्रधानमन्त्री जस्तो पदमा आसीन व्यक्तिबाट त्यो अपेक्षा गरेका थिएनौँ। हामी यो दबाब सभा मार्फत, यो दबाब र्यालीहरू मार्फत यो सरकार सुतेको छ झकझक्याउन चाहन्छौँ।
को विषयमा कुरा गरिरहेको छौँ। कलिला मुनाहरू फक्रेर फुलेर फल्नुपर्नेहरूलाई मुनाको अवस्थामै चुडिएर उहाँहरूको जीवन अन्त भएको छ।
आमाहरूले पनि हामीसँगै भनिराख्नुहुन्छ, सेयर गरिराख्नुहुन्छ र हाम्रो छोरीको लागि पनि हामी त्यही सोच्न थालेका छौँ आजभोलि।
कोही पनि सुरक्षित नहुने वातावरण भयो।
मरेका छौँ। अघि भन्नुभएको थियो यहाँ अर्गनाइजरहरूले, यो मौन जुलुस है, मौन जुलुस, तपाईँहरू चुप लाग्नुहोस् भनेर, चुप लागेर गर्नुहोस्। मलाई त्यति बेला चित्त दुखिसक्यो। हामी यति
कि होइन, अहिले चाहिँ हामी आयो मधु बोल्न बाध्य भए। निर्मलाको चाहिँ आज रेप केसको रेप गरेर मारिएपछि चाहिँ आज
सहरमा गुड्ने सार्वजनिक सवारी साधनहरूलाई रातिसम्म रातभरि गुडाउने हो कि होइन, प्रहरीले सीसीटीभी क्यामेरा राखेर त्यो यातायातको साधनहरूमा कन्ट्रोलिङ गर्ने हो कि, यो सबै कुराहरू गर्नलाई असाध्यै ढिला भइसक्यो। किनभने हिजो एकजना सरले सुनाउँदै हुनुहुन्थ्यो, सन्धिखर्कको एउटा स्कुलमा केटी नै केटी छन् बाहिर निस्किँदाखेरि।
Against rape, what should be the punishment for our soul snatchers and life spoilers? हाम्रो महिलाको आत्मा नै लुछेर लगेका छन् उनीहरूले। हाम्रो जीवन भएर आउनु भएको देख्दाखेरि मलाई खुसीको माहौल जस्तो लाग्यो। र मलाई अर्को कुरो के भन्न मन लागेको छ भनेदेखि यो रेज अगेन्स्ट रेपका यहाँ नानी छोरीहरूले आज चाहिँ यो अर्गनाइज गर्नुभएको रहेछ र मैले तपाईँहरूले 3 अप्रिल 2015 को
त्यो त छँदैछ, त्यो सबै रोकिएको छ। अर्को जिल्लामा कुनै छोरीले पढ्न चाहेको कोर्स पढ्न जान चाहन्थ्यो होला, त्यो सुरक्षा नपाउँदा हामीले आफ्ना छोरीहरूलाई रोकेका छौँ। र यो सबै कारणले गर्दाखेरि महिला सुरक्षित नहुँदाखेरि विकासका सूचकाङ्कहरूमा पनि असर परेको छ। यति लहरो यति परसम्म छ एउटा कुरा। अर्को कुरा, कुनै पनि देश, कुनै पनि समाज, कुनै पनि गल्ली, कुनै पनि चोकहरू ठाउँमा पनि पुरा समय दिन पाइरहेका छैनौँ। हामी असुरक्षित भए हाम्रो दाजुभाइको जिन्दगीको कति हिस्सा, कति घन्टा समय पनि हामीले चोर्नु परेको छ। त्यसैले यो स्थितिको चाहिँ अन्त्य
हाम्रै पोखरामा कुचाकुची भएको छ। यसमा पनि हामीले दोषीलाई
आमाको काखबाट खोसेर लगेर बलात्कार गरेर मारिएको छ। छोरीहरूको लागि यो कति पुस्तासम्म यो असुरक्षा चाहिँ हामीले भोगिराख्ने, यो सबै सहकार्य गरे हुनेछ। हामीले बार बार यसरी सडकमा निस्किनु नपर्ला।
कसैको हिँडडुल गर्ने स्वतन्त्रता, सुरक्षित रहने स्वतन्त्रता, चाहे निर्मला रोकिरहनु र उनीहरूले राति हिँडे बापत मारिनु, यो चाहिँ असाध्यै अन्यायपूर्ण र मौलिक
होइन, एकदम नचाहिने मान्छेले सस्पेक्टमा फालिदिनु र 15 दिनसम्म पनि रेप गर्ने मान्छे पत्ता नलाग्ने।
कुरा। र अर्को कुरो चाहिँ ल ठिक छ, उसलाई चाहिँ आजीवन कारावास दिउने, तर त्यो आजीवन कारावास दिँदाखेरि उसलाई दाल भात त खुवाउनु पऱ्यो नि त राज्यले, र त्यो दाल भात किन्ने पैसा कहाँबाट आउँछ?
कि मैले निर्मलालाई बलात्कार गरेको हुँ। हामीले प्रधानमन्त्री जस्तो पदमा आसीन व्यक्तिबाट त्यो अपेक्षा गरेका थिएनौँ। हामी यो दबाब सभा मार्फत, यो दबाब र्यालीहरू मार्फत यो सरकार सुतेको छ झकझक्याउन चाहन्छौँ। यही बिचमा आफ्नो केही ओपिनियनहरू राखिदिनु हुनका निम्ति।
विक हुन् वा चाहे हाम्रा छोराहरू नै किन नहुन्, सबैको सुरक्षित रहने अधिकारको लागि अबको दिनबाट चाहिँ हामीलाई सडकमा निस्किनु नपर्ला।
र यो छ भनेदेखि मैले किन सुखको माहौल भन्छु भने अहिले हाम्रो राज्यले लाचारी अवस्था देखाएको बेलामा बाँच्ने अधिकार नै उनीहरूले चाहिँ हाम्रो सम्मानपूर्वक बाँच्न पाउने अधिकार नै हनन गरेका छन् भनेदेखि हाम्रो आँट छ हामीमा, त्यो आँट त अहिले आक्रोशमा परिणत भइसक्यो। हामीले कहिले आक्रोश पुग्ने? हामी मौन रहँदा रहँदा हामी शान्तिमा शान्ति रहेन त। अनि ऊ चाहिँ त्यहाँ जेलमा मजाले। अर्को कुरो के भने हामीले अहिले निर्मला पन्त होइन, जो चाहिँ कञ्चनपुरकी बालिका हुन्, उसको नामबाट हामीले चाहिँ आज यहाँ भेटघाट